होसियार होसियार, आउँछन् घोडे पानीका राजकुमार।
धारो छोडिदिउ, पर पर हट्दिउ।
राम्रा राम्रा सुन्दरीहरू एकतिर बस्दिउँ, बाँकी अर्कोतिर बस्दिउँ। ल ल धारा छोडिदिउँ, पर पर बस्दिउँ।
ए केटी हो, भन्द्याउ यी घोडे पानीका राजकुमारहरूलाई, हामी पनि धारा पानीका महारानी हौ। पहिला पानी हामी भर्छौँ, त्यसपछि घिचुन् यिनले पानी। खुब बल मिचाइ गर्ने तिमीहरूलाई यही हो खती। जाउँ केटी हो।
ए कहिलेकाहीँ हाम्रो गाउँतिर पनि आउन, हामी त पाहुनाहरूलाई खुवाएर खाने गर्छौँ, यहाँ त पाहुनाहरूलाई रुवाएर हिँड्ने चलन रहेछ।
खै त महारानी,
जवाब त आएन नि।
घैला भन्दा सानी, पाहुना फिर्ने नानी,
कामर देख्ने बानी,
छोरी सुन्दरी,
कसरी भरौँ पानी, घैला भन्दा सानी, मै छोरी सुन्दरी।
ए गुरुजी।
हजुर।
गाडी बनो।
कहाँ बन्नु? इन्जिनै खोल्नु पर्ला जस्तो छ मिस्त्री ल्याएर।
ए आज हाम्रो बास यतै होला जस्तो छ यार।
बास मात्र होइन, घाँसको पनि व्यवस्था गर्नु पर्ला जस्तो छ।
साथी हो, मनोरञ्जन पनि गर्नु पर्ला।
ल झोला निकाल त।
मेरो झोला
खैले मेरो झोला। ए मादल छुट्ला नि।
ए राधा, हेर त मरी, ती केटाहरू त यतै आउँदैछन्।
खै कस्तो हुने आजको रात यार।
यिनीहरू त त्यो पँधेरामा भेटेका चटकेहरू होइनन्? होइन, यता किन के खान आएका होलान् ती मुर्दारहरू?
खान होइन, गाल पार्न आएका। अघि तैँले त्यहाँ पँधेरामा के के सुनाइस्, त्यही भएर तेरो आमालाई कुरा लाउन आएका होलान्।
लौन जुनेली, अब के गर्ने होला?
ए सानो भाइ।
मेरो नाम दिपु हो।
तिम्रो नाम दिपु? दिपु भन त, यो गाउँमा सबैले मान्ने मान्छेको घर कुन हो?
सबैले मान्ने मान्छेको घर त थाहा छैन, तर हाम्री आमासँग गाउँको सबै डराउँछन्।
हँ, डराउँछन्?
कोसित बात मारेको दिपु?
दाइहरूसँग।
भन्नुहोस् के बात छ?
बात के पनि होइन आमा, यिनीहरूलाई मैले पँधेरामा भेटेकी थिएँ। मैले यिनीहरूलाई के पनि भनेकी छैन, यिनीहरू मलाई बित्यास पार्न आएका।
साँचो साँचो भन केटी, बात के हो?
कुरो के भने नि काकी, हामीले त यति मात्र सोधेका थियौँ कि यहाँ बास बस्नु परे कसलाई सोध्नु पर्ला भनेर।
के भनी यसले?
यिनले भनिन् कि, यिनले भनिन् आमालाई सोध्नुपर्छ भनेर। त्यही भनेको होइन तिमीले?
हो।
हेर्नुहोस् काकी, हाम्रो गाडी एक्कासी आएर बिग्रियो, बासा बस्नु पर्ने थियो, बेनी जान नसक्ने भयौँ। ठुला बडाको घर सोध्दै आएको हजुर कहाँ आइपुग्यो।
ल ल ठिक छ, बात एक रातको रहेछ, तिमीहरू यहाँ मिलेर बस। तर अर्को बात, बास दिएकी छु, फेरि यो चाहियो त्यो चाहियो भनेर दुःख दिने चाहिँ होइन नि फेरि।
हजुरको जय होस्।
ए भगवानको ध्यानलाई पनि पार्छ होला भङ्ग, भगवानको ध्यानलाई पनि पार्छ होला भङ्ग, स्वर्गैबाट खसे जस्तो रहेछ रूप रङ्ग, नजरैले बनायो दङ्ग, जति हेर्यो झन् राम्रो रूप रङ्ग, नजरैले बनायो दङ्ग, जति हेर्यो झन् राम्रो रूप रङ्ग।
ए राधा, यी लङ्गुरहरूले खुब फुर्ती लगाए, जान।
हे पाहुना बनी आयो तिमी बस आँगन पिँढी, पाहुना बनी आयो तिमी बस आँगन पिँढी, मिलिजुली खानुपर्छ आटो पिठो ढिँडी। नजरैले बनायो दङ्ग, जति हेर्यो झन राम्रो रूप रङ्ग। नजरैले बनायो दङ्ग, जति हेर्यो झन राम्रो रूप रङ्ग।
परेपछि आज भोलि मायालुको छाया, परेपछि आज भोलि मायालुको छाया। एउटै प्रश्न सोध्छु तिमीलाई, किन लाग्छ माया? नजरैले बनायो दङ्ग, जति हेर्यो झन् राम्रो रूप रङ्ग।
ए लम्बा, सुत्न पर्दैन कि के हो तँलाई?
नजरैले।
खुरुक्क आएर सुत्नु।
वाह राधा, क्या राम्रो नाचिस् तैँले।
नाच्न त त्यो केटाहरूले पनि राम्रो नाचे।
त्यही त, यसो हेर्दा खाइलाग्दो पनि छ। टोलीकै नाइके रहेछ कि क्या हो?
नाइके कहाँबाट हुनु नि त्यो नाइके? हेर्न, न बोल्ने ढङ्ग छ, न हाँस्ने ढङ्ग छ, न हिँड्ने ढङ्ग छ। कहाँबाट हुनु नि त्यो नाइके?
त्यसो नभन्न राधा, मलाई त फुल जस्तै लाग्छ।
फुल? के को फुल? त्यो पनि केतुकीको फुल, जुन फुल भएर पनि न रूप छ न गन्ध छ, र त्यो भगवान्लाई पनि चढ्दैन। के काम त्यो गन्ध न सन्ताको फुल।
मलाई त साथी राधा चरी जस्तो लाग्छ।
म पनि चरीमा चिल भन्न सक्थेँ उनलाई। चरीमा उनी नौरङ्गी डाँफे, चिसो चिसो हिमालमा नाच्ने माया लाग्थी मुनाल।
वाह हिरो वाह, हिरोइनको त गुण मात्रै देख्छ, फलाम त देख्दै देख्दैन, सुन मात्रै देख्छ।
सुनलाई सुन मात्रै देख्नुपर्छ यार, जुनलाई जुन मात्रै देख्नुपर्छ। पहिले पछि सघाइन् उनले, गुणलाई त गुण मात्रै देख्नुपर्छ।
वाह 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 वाह
वाह।
राधा, कता हिँडेकी राधा?
दिदी मलाई डुलाउन हिँड्ने कि, म बिमारी छु नि त।
के भएछ र भाइलाई? बिहान बिहान डुलाउन पर्ने के भएछ र त्यस्तो? हेर्दाखेरि त त्यस्तो देखिँदैन।
बेला बेलामा मलाई यहाँ दुख्छ, डाक्टरले भन्नुभयो बिहान बिहान हिँड्दा मलाई फाइदा हुन्छ अरे।
वारे भगवान, तिम्रो लीला पनि बुझि नसक्नु छ। यो भगवान पनि के के उपद्रव गर्छन्। मरिसक्नु पर्नेहरू हृष्टपुष्ट भएर हिँडिरहेका छन्। बिचरा यस्तो बालकलाई नचाहिँदो रोगको भारी बोकाउँछन्। ए साँच्चै हिजो रातिको कुराले मसँग रिसाएकी त छैनौ राधा?
दिपु भन्दे, राधा रिसाएकी त छैन, तर एउटा गुनासो छ रे।
सोध त दिदीलाई के गुनासो हो?
दिदी के गुनासो छ अरे?
सबै साथीहरूको अगाडि त्यसरी किन जिस्काएको? सोध त दिपु, केही भन्न मन लागेको भए एक्लै भेटेर भन्दा हुन्थ्यो नि।
यसरी एक्लै भेट होला भन्ने मलाई के थाहा थियो नि।
दिपु, चोखो मन लिएर आएपछि अवश्य भेट हुन्छ भनेर।
ए दिपु, भन त तिम्रो दिदीलाई भोलि बेनीमा हाम्रो कबड्डी गेम छ, साथीहरूसँग हेर्न आउनु भनेर। तिमीलाई पनि लिएर आउनु भन है।
तर म
बहाना गर्न पाइँदैन, झुट्टा वचन चाहिँदैन, भन्देऊ त दिपु दिदीलाई।
सुन्यौ दिदी, बहाना गर्न पाइँदैन, झुटो वचन चाहिँदैन।
हिँड दिपु। आमालाई सोध्नु पर्छ।
कपर्दी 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 कपर्दी
छोइ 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 समय समय राजकुमार, समय राजकुमार, समय समय राजकुमार, समय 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 राजकुमार, समय।
कपर्दी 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 कपर्दी।
राजकुमार, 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 राजकुमार।
राजकुमार, राजकुमार, राजकुमार,
राजकुमार, राजकुमार, राजकुमार, राजकुमार, राजकुमार, राजकुमार, राजकुमार, राजकुमार।
राजकुमार, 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 राजकुमार।
कबड्डी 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 कबड्डी
समय समय।
कबड्डी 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 कबड्डी।
राजकुमार, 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 राजकुमार। हाम्रो भेट कहिले हुन्छ?
हुन्छ, छिट्टै हुन्छ।
कहाँ?
सपनामा।
कोसँग छ धेरै माया आऊ बाजी थाहा
कसले गर्छ धेरै माया आऊ
मायाको डुङ्गा चढौला,
जीवनको नदी तरौला,
मायाको डुङ्गा चढौला,
जीवनको नदी तरौला,
सँगै बाँचौला राधा सँगै मरौला,
सँगै बाँचौला माया सँगै मरौला।
चोरी लियो मन मेरो ठट्टै ठट्टामा, ठट्टै ठट्टामा, मनै लिन्छु म त राधा मनको सट्टामा, हो मनै लिन्छु म त राधा मनको सट्टामा।
जिन्दगी नै बदलिने हाम्रो भेटघाट, यो हाम्रो भेटघाट, नटुटोस् है हाम्रो माया हाम्रो यो साथ, नटुटोस् है हाम्रो माया हाम्रो यो साथ।
दुई मनको डोरी बाटौला,
मनसँग मनै साटौला,
दुई मनको डोरी बाटौला,
मनसँग मनै साटौला,
सँगै बाँचौला राधा सँगै मरौला,
सँगै बाँचौला माया सँगै मरौला।
यति मिठो माया भन कसले बनायो, कसले बनायो, माया गर्ने मुटु राधा कसले रचायो, माया गर्ने मुटु राधा कसले रचायो।
तिमी मुटु माया कसले बनायो, कसले बनायो, यति सुन्दर संसार यो जसले रचायो, यति सुन्दर संसार यो जसले रचायो।
उइसित तिमी मागौला,
गङ्गे, तिमी यहाँ के गर्दैछौ?
त्यही कुरा त म तिमीसँग सोध्दै थिएँ। यो एक्लास जंगलमा तिमी चाहिँ के गर्दै थियौ राधा?
म यहाँ जेसुकै गरौँ तिमीलाई के मतलब? तिमी यहाँबाट खुरुक्क गइहाल।
नरिसाउन राधा प्यारी, म तिम्रो पागल प्रेमी गङ्गे गर्तौला हो के मेरो नाम। अनि म तिमीलाई कति माया गर्छु थाहा छैन, कति मन पराउँछु। म तिमीसँग बिहा गर्न चाहन्छु। फेरि सुन्दैछु तिमी त को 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 लाउरेसँग माया पिरतीको गीत गाउँदै हिँड्छ्यौ रे। यो चाहिँ म हुन दिन्न है।
छोड मेरो हात, छोड मेरो हात, नत्र।
छोड्दै छोड्दिन, नत्र के गर्छौ? तिमीलाई यो गङ्गेले चाह्यो भने अहिले मकैको घोगा भुत्ल्या जस्तो भुत्ल्याएर छाडिदिन्छु, भुटेर खाइदिन्छु म। मरै छोड्दिनँ म, जाँगै छोड्दिनँ तिमीलाई म। अझ त म तिमीलाई छोड्दै छोड्दिनँ। ए छिटो यसको हात गोडा समात, छिटो।
बचाऊ! राजकुमार! राजकुमार!
ए समात त्यसलाई। ओए आया मार्यो बच्चाले। ओए चिनिराख मलाई, गङ्गे गर्तौला हो मेरो नाम। साले अर्काको गाउँमा आएर अर्काको चेलीलाई आँखा लाउने त लुकी लुकी भेट्ने मैले जानेछ तँलाई, ठाउँको ठाउँ मारिदिन्छु साले तँलाई म। आउनुहोस् काकी, नपत्याएको होइन? ल हेर्नुहोस् तपाईँ छोरीको नाटक, हेर्नुहोस् त्यहाँ, ल हेर्नुहोस् प्रेम लीला।
यसका खुट्टा सुट्टा केटा।
खै खै कहाँ छ त पर्खिन
आउनुहोस्, सबले हेर्नुपर्छ यो तमासा। ल हेर्नुहोस् गाउँलेहरू, यो पातकी बच्चाको करतुत हेर्नुहोस्। अर्काको छोरीबेटी पनि ताक्ने, हामीलाई हात पनि हाल्ने।
गङ्गे, तँलाई लाज लाग्दैन? आमा, आज उहाँ समयमा नआइदिएको भए यो गङ्गेले मलाई मुख देखाउन लायक कि छाड्ने थिएन।
मुख देखाएर हिँड्न नहुने तैँले मलाई बनाइस् बाइफाले। हो, म तेरो सौतेनी आमा हो, संसारलाई थाहा छ, बुझिस्? तेरो खुट्टा कुबाटोमा जाओस् भनेर मैले कहिले पनि सोचिनँ, त्यही भएर तेरो बिहे मैले गङ्गेसँग गरिदिन लायकी। तर यहाँ आएर अर्कै चरित्र देखाउन लागिस्, होइन नकचरी?
राधालाई केही भन्नु अगाडि मेरो कुरा त सुन्नुहोस्।
पहिला तँ मेरो बात सुन। यदि तँ सधैँ मान्छे हुन्थिस् भने राम्रो घरको चेलीबेटीलाई यसरी एक्लै एक्लै भेट्न आउँदैन। यस्तो काम त चोर र फटक गुन्डाले गर्छ। यदि तँ सधैँ मान्छे होस् भने मेरो घरमा आएर मसँग बात मार्लास्, बुझिस्? अब छोरीले नै मन पराएर रोजिसकेपछि मैले दिन्न भन्न त मिल्दैन। फेरि सौतेनी आमा हो, जालझेल गरी भन्लान्। छोरी त म दिन्छु, तर मेरो दुईटा बात यहाँले मान्नुपर्छ।
कस्तो दुईटा बात?
धनालोभ त म गर्दिन, तर छोरीको भविष्यको लागि 10 लाख रुपियाँ दाम हजुरले ब्याङ्कमा राखिदिनुपर्छ नि राधाको नाममा। भन्नुहोस्, मन्जुर छ?
मसँग त्यति पैसा त छैन अहिले। 2-3 वर्षको समय दिनुहोस्, विदेशमा गएर भए पनि कमाएर ल्याउनेछु।
दिए, 1-2 वर्ष होइन, 5 वर्ष। तर आज उपरान्त राधालाई भेट्न पाइँदैन नि। जे हुन्छ 5 वर्षपछि, बुझ्नुभयो त?
नरौ राधा, 5 वर्षमा 10 लाख होइन, त्यसको तेब्बर कमाएर फर्किनेछु। मैले तिमीलाई सुखै सुखले पुर्नेछु राधा। दुःख के हो तिमीले बिर्सिनेछौ। नरौ राधा, मलाई कुरेर बस्नु है। म आउँछु राधा, म आउँछु।